ल फाइनल्ली अहिले हामी चाहिँ धारापानी भन्ने ठाउँमा आइपुगेको छौँ र यो धारापानीको रहेछ होटेल लालीगुराँस। राम्रो होटेल छ, हेर्दाखेरि सत्य छ। हामी यहाँ आएको छौँ र हामीलाई यस्तो राम्रो भ्यूमा बस्ने वातावरण बनाइदिनु भएको छ कि होइन, यस्तो राम्रो देखिन्छ यहाँबाट, यस्तो राम्रो देखिन्छ, एकदमै राम्रो सिन छ। यहाँ यतापट्टिबाट गाडीहरू देखिन्छ, यतापट्टि हिमाल, यो सायद हिमालकै छेउछाउ होला होइन, यो हिमाल चाहिँ ठ्याक्कै देखिरहेको छैन। हामी यहाँ धारापानी भन्ने ठाउँमा आइपुगेका छौँ। यतापट्टि फुलबारी होटेल एन्ड लज रहेछ, यो पनि राम्रो चिटिक्क परेको फुलबारी एन्ड होटेल छ। यतापट्टि एकदम गेस्ट हाउस रहेछ, एकदम राम्रो ठाउँ छ। हामी यहाँ आइपुगेका छौँ धारापानी। अहिले समय चाहिँ हामीसँग बेलुकाको 6 बजेको छ, तर 6 बजे भने त्यति रात परिसकेको छैन, उज्यालै छ। र यहाँ हाम्रो सामानहरू यहाँ गाडीमा छ, हामी अब सामान लिन जान्छौँ। र यहाँ रुम छ, रुमको लागि यहाँ रश्मि बहिनी यहाँ छिन्। यहाँ व्यवस्थापन कस्तो भइरहेछ, कस्तो भइरहेछ तपाईँलाई? नमस्कार है हाम्रो रिता माइजू, नमस्ते।
नमस्कार, नमस्कार।
अनि तपाईँलाई आज कस्तो अनुभव भइरहेछ?
ए, मलाई त एकदम रमाइलो लागिरहेको, चिसो ठाउँमा आइपुगेको छौँ, रमाइलो भइरहेछ यहाँ।
एकदम ल धन्यवाद। हाम्रो उहाँको श्रीमानज्यू हुनुहुन्छ आदरणीय हाम्रो गोविन्द थापा सर। सर के छ, कस्तो लागिरहेछ?
अब म त पहिल्यै नै बसिरहेको ठाउँ हो यो। मैले पहिला मेरो कार्यक्षेत्र कार्यस्थल बनाएको थिएँ मैले आजभन्दा 12-13 वर्ष अगाडि चाहिँ मैले चामेमा, त्यस्तै गरी काभ्रेमा, त्यहाँ तल यही धारापानीमा नि म बस्थेँ पहिला। अनि त्यतिखेर सरकारी जागिर खाँदाखेरि अहिले चाहिँ धेरै पछि आउँदाखेरि अलिकति चेन्ज चाहिँ भएछ, बाटोहरू धेरै राम्रो भएछ, ढलान गरेर बाटोको साइड साइडमा चाहिँ सेफ्टीको लागि वालहरू उठाइएको रहेछ, धेरै राम्रो बनाइएको रहेछ। अझ पनि यसलाई चाहिँ विकास गर्नलाई धेरै बाँकी छ। यहाँको जो नेता हुनुहुन्छ, जसले चाहिँ यहाँ क्षेत्रबाट जितेर जानुभएको छ, यो चाहिँ हाम्रो नेपालको एउटा पर्यटक तान्ने एकदमै एकदमै प्रमुख मुख्य नै यो ठाउँ हो यो मनाङ चाहिँ। मनाङ आफैमा पनि यति यति राम्रो छ। मैले त भन्ने गर्थेँ, म मरेर नमरिकन बाँचेँ भने म मेरो परिवारलाई ल्याउँछु भनेर गएको थिएँ मैले, होइन। यहाँसम्म त आइपुग्दा केही पनि हुँदैन, तर यहाँभन्दा माथि चामेभन्दा माथितिर गइसकेपछि तपाईँहरूले जिउँदैमा स्वर्ग देख्ने ठाउँ भनेको मनाङ हो। यति स्वर्ग जस्तो ठाउँ छ मनाङको माथि गइसकेपछि। आज हामीले हेरेको कुराहरूलाई खासै त्यति धेरै राम्रो भएको छैन। अब पछि यहाँबाट गइसकेपछि तपाईँले माथिको दृश्य अवलोकनहरू तपाईँलाई पनि देखाउँछौँ हामी। हामी कहाँ गएका छौँ, कस्तो ठाउँमा गएका छौँ भनेर। साँच्चीकै आउनै पर्ने ठाउँ छ यो। पैसा खर्च हुन्छ, पैसा यहाँ आउनलाई गाह्रो छ। यहाँ आउनको लागि गाडी सानो गाडी मात्रै आउँछ। गाडीलाई पनि उस्तै पऱ्यो भने स्कर्पियोलाई पनि पिकअप नपुग्ने कति उकालोहरू छन् यहाँनिर, ब्याक गरेर जानुपर्ने ठाउँ हुन्छ। कतिपय ठाउँहरूमा चाहिँ साइड नपुगेर गाडी ब्याक गरेर जानुपर्ने अवस्था छ। तर पनि यहाँ आइसकेपछिको मजा, यहाँ आइसकेपछि रमाइलो, त्यो मैले भिडियोमा भनेर साध्य छैन, त्यो कल्पनाभन्दा बाहिरको कुरा छ। यति आनन्द आउने ठाउँ हो यो मनाङ। तपाईँ पनि आउनुहोस् है त। धन्यवाद।
धन्यवाद सर, एकदम हजुरलाई एकदम धेरै धेरै धन्यवाद। यही गफको कुरामा यो माइक चाहिँ म कृष्ण कार्कीलाई दिन्छु। आफ्नो शब्दहरू सुन्नु, कस्तो लाग्यो यहाँ अनुभव कस्तो छ?
हेलो, नमस्कार सबैजनालाई। अनि आज चाहिँ नि हामी छुट्टी भएको भएर 4 दिन छुट्टी भएको भएर चाहिँ नि मनाङ टुरको लागि आएको छौँ होइन। अहिलेसम्म आउँदाखेरि चाहिँ नि एकदम रमाइलो गरेर आयौँ, राम्रोसँग आयौँ, रमणीय दृश्यहरू हेर्दै आयौँ होइन। सबैभन्दा चाहिँ नि मनाङ चाहिँ नि स्वर्गकै के अरे अब जिउँदै देख्ने स्वर्ग भनेकै मनाङ हो भन्ने भन्छन् होइन। त्यही हिसाबले नै हामी एकचोटि जसरी पनि जाने भनेर यहाँ मेरो प्यारी अमृता बहिनीले एकदमै तन मन धन सबै लाएर आज हामीलाई होइन हाम्रो यो ग्रुपलाई यहाँसम्म लिएर आएकी छिन्। अमृता बहिनीलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूसँग पनि अब अलिअलि पैसा छ होइन, फुर्सद छ भने चाहिँ अवश्य आउनु होला। अब पैसा त अलिअलि चाहिन्छ नै होइन, घुम्नलाई त्यति सजिलो पनि छैन साथीहरू। धन्यवाद।
धन्यवाद। कस्तो लागिरहेछ?
नमस्कार। मलाई चाहिँ एकदम रमाइलो लागेको छ। हामी चाहिँ मनाङ जाने, अब यो 4 दिन छुट्टीमा कहाँ जाने भन्दाखेरि मनाङ जाने भनेर कुराहरू राख्यौँ ग्रुपमा। अनि हामी सबैजना मिलेर चाहिँ आज हामी मनाङको यहाँ धारापानी भन्ने ठाउँमासम्म आइपुगेका छौँ। यहीँ नै बास बसेर यहीँ थकाइले अलिकति हामी रेस्ट गर्दैछौँ।
रमाइलो छ एकदमै। दादा दिजु मामा माइजूहरूसँग परिवारसँग हिँड्न पाउँदा एकदम खुसी लागेको छ। सधैँ यस्तो समय आउँछ आउँदैन थाहा छैन जीवनमा, एकदम स्वर्ग जस्तो ठाउँमा अनि त्यसपछि एकदम भगवान् जस्तै माया गर्ने मान्छेहरूसँग चाहिँ घुम्न आउनु पाउँदा एकदम खुसी लाग्छ मलाई। हजुरहरू पनि आउनुहोस् है। हस्, thank you.
अनि हाम्रो सानो मान्छेलाई कस्तो लागिरहेछ?
I'm Ashriya KC. हामी अहिले 4 डेजको छुट्टीमा चाहिँ हामी अहिले मनाङ आएको छौँ। हेर्नुहोस् हाम्रो रुमको पछाडिबाट के देख्छ, मर्स्याङ्दी खोला। We are feeling too good, एकदमै रमाइलो भइरहेछ। अब 4 दिनको छुट्टीमा कहाँ, अब धेरै लामो छुट्टीमा कहाँ भन्ने भयो भने चाहिँ मनाङ नै चुज गर्नुहोस् है त। बाई।
नमस्कार, म रश्मि आले। आज चाहिँ हामी लङ टुर धेरै जीवन खण्डमा मैले चाहिँ फर्स्ट टाइम लङ टुर आएको हो। म नेपालमा जन्मे पनि, तर पनि हजुरहरू आउनु सक्नुहुन्छ है। एकदमै रमाइलो लाग्यो मलाई। बाटो अप्ठ्यारो खासै त्यस्तो छैन रहेछ, एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ। हजुरहरू आउनुहोस्, अलिकति पैसा जम्मा गर्नुहोस् खुत्रुकेमा होइन, दिनको 100 50 जम्मा पार्दै पार्दै गरेर आउनु भने एकदम रमाइलो ठाउँ, स्वर्ग जस्तो रमाइलो ठाउँमा आउनु पाउँदा एकदमै खुसी छु। यसको श्रेय जान्छ हाम्रो अमृता प्यारी बहिनीलाई, उहाँले चाहिँ एकदम फोकस नगरेको भए म आउने थिएन। साथै मेरो कृष्ण दादाले पनि यति फोकस गरेर यहाँसम्म ल्याउने कोसिस नगरे म आउने पनि थिएन होला। मलाई चाहिँ एकदमै खुसी छु, एकदमै रमाइलो ठाउँ, स्वर्ग जस्तो ठाउँ रहेछ। हजुरहरू पनि आउनु होला है, मनाङ र मुस्ताङ भनेपछि हिमाल पारीको जिल्ला भएको कारणले आउन सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद हाम्रो राई साहब, दुई शब्द जाओस् यो मनाङको बारेमा।
हस् त, धन्यवाद।
ए ल, सर्वप्रथम नमस्कार सम्पूर्णमा। अहिले हामी बिहान 6 बजे पछाडि त्यही भन्दाखेरि अब कलङ्कीबाट पाउने साथमा हामी मनाङको यात्राको लागि प्रस्थान गऱ्यौँ, जसमा विभिन्न सिनहरू हेर्दै हेर्दै अहिले हामी मनाङको धारापानी भन्ने ठाउँमा आइपुगेका छौँ। असाध्यै अद्भुत रहेछ हाम्रो नेपालको भूभागहरू, हेर्दै लोभलाग्दो, आकर्षक, यति आकर्षक लागेको छ कि नेपाल हामीले सर्वप्रथम भ्रमण भ्याएर मात्रै अन्य अन्य देशहरूको भ्रमणको लागि सोच्नुपर्छ। त्यतिसम्मको सिनारियो, त्यतिसम्मको होटल व्यवसायी विकास, त्यतिसम्मको हरेक क्षेत्रको विकास भएको चाहिँ हामीले यहाँ देख्न पाएका छौँ। हामी अहिले एउटा होटलमा आइपुगेका छौँ र त्यो होटलमा बस्ने क्रममा नै छौँ। यहाँ दाजुले फ्याट्ट लाएर यो ल एकचोटि बोल्नु पऱ्यो भनेर चाहिँ दिइबक्सिया छ। दाजुलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो छ, रमाइलो छ, यात्रा गर्नुपर्छ। आन्तरिक पर्यटन बढ्दो क्रममा नै छ। अब अहिले सरकारले पनि आइतबार बिदा दिएको छ, जसले गर्दाखेरि आन्तरिक पर्यटन 2 दिन बिदाको कारणले बढेको थियो भने अहिले यो समयमा चाहिँ ईद र गणतन्त्र दिवसले गर्दाखेरि 4 दिन बिदाको अवसर पारेर होला यहाँ आज निकै स्कर्पियो गाडीहरू चाहिँ हामीले यहाँ देख्न पाएका छौँ र आन्तरिक पर्यटकहरू पनि धेरै मात्रामा देखिएको छ। होटलहरू भरिभराउ छन्। असाध्यै रमाइलो लागिरहेको छ आजको यात्रा। अब हामीले झरनाहरू, बुङ्गे झरना अनि अक्टोपस झरना लगायतका झरनाहरू हेर्दै हेर्दै अनि भिरमौरीको चाकादेखि लिएर यी सबै दृश्यावलोकन गर्दै आउन पायौँ। असाध्यै खुसी लागेको छ। मैले त एउटा कल्पना पनि गरेको थिइनँ कि यतिसम्मको बाटो चाहिँ ढलान भइसकेको होला भनेर। असाध्यै सहज ढङ्गले आइयो। काहीँ काहीँ मात्रै चाहिँ अलिकति अफरोड छ, नभए त पुरै ढलान भएको असाध्यै राम्रो बाटो छ। यहाँसम्म आइपुगेका छौँ। असाध्यै रमाइलो लागेको छ। पुनः अब अर्को दिनको अझै बढी मजेदार एक्सपिरियन्स पक्कै हुन्छ भन्ने अपेक्षासहित दाजुलाई धन्यवाद दिँदै मेरो यो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। हामी यसरी आज चाहिँ बिहान 6 बजेको वातावरणलाई चाहिँ क्रिएट गरेर निस्किने भन्दाखेरि पनि यताउता गर्दाखेरि हाम्रो 7 बजे हामी हिँड्न सफल भइसकेका थियौँ र अहिले हामी चाहिँ यहाँ धारापानी भन्ने ठाउँमा आइरहेछौँ र हामी यो ठाउँको पनि दृश्य देखाउन चाहन्छु तपाईँहरूलाई। एउटा राम्रो होटेल छ, यति राम्रो यो ठाउँमा एउटा विकास भइरहेको ठाउँमा यति राम्रो हुनु भनेको एकदम ठुलो कुरा हो। र म चाहिँ अहिले यहाँ यसो हेल्प गर्न पनि जान्छु कि हाम्रो चाहिँ गाडीबाट सामान निकालिसक्नु भएको छ।
र यो सामानहरूलाई हामीले आफ्नो रुममा लिएर आउनु पर्ने हुन्छ। Thank you so much. यो यात्राक्रममा हाम्रो यस होटलका सञ्चालकजी हुनुहुन्छ। दाइ, एउटा सानो परिचय।
हजुर हजुर, मेरो नाम चाहिँ टेकजङ गुरुङ।
दाइ, अनि यो होटल सञ्चालन गर्नुभयो हजुर कति भयो?
यो सुरु भएको चाहिँ 3 वर्ष।
3 वर्ष भयो होइन?
3 वर्ष भयो।
मैले गुगलमा पनि हजुरको होटलको यो हामी यो होटलमा बस्छौँ भनेर थाहा पाइसकेपछि हजुरको होटलको बारेमा चाहिँ मैले गुगलमा पनि हेरेको थिएँ, त्यहाँ राम्रो रिभ्यूहरू पाएको थिएँ अनि कोठाहरू पनि सफा सुग्घर, एकदम राम्रो रेस्पोन्स पाएको भएर हामी यहाँ ओके ल यही होटलमा बसौँ भनेर आएको छौँ।
हजुर,
यहाँ आउने मनाङ आउने चाहिँ नेपाली तथा विदेशी पर्यटकलाई हजुरले के भन्न चाहनुहुन्छ?
एकदम अब welcome welcome, आउनुहोस् त्यही भन्न चाहन्छु।
Thank you दाजु, thank you. ल, यस्तो राम्रो सिन छ हेर्नुहोस् त, माथिपट्टि पुरै आकाश, माथि चट्टानको पहिरो, यतापट्टि अर्को चट्टानको पहिरो र यही चट्टानको पहिरोको बिचमा छ हाम्रो बसाइ, धारापानी स्थित होटेल लालीगुराँस। र मैले यहाँको रिभ्यू लगभग गुगलमा हेरिसकेको छु। अति राम्रो होटेल छ। आज हामी यहाँ बास बस्दैछौँ र बाँकी अर्को दिनको भिडियो तपाईँले सेकेन्ड डेजको भिडियो हेर्नुहोला। यहाँको डे 2, आज हाम्रो दोस्रो दिनको सुरुवात हुँदैछ। यहाँ धारापानीमा हामी ब्रेकफास्ट खाँदैछौँ। ठिक छ?
छैन भन्न सजिलै छ, यहाँ मान्छे आइरहने आइरहने ठाउँमा
निगालो चाहिँ जग्गा नि भन्छ यो लेक टाइपमा छ।
निगालो, त्यो निगालो पनि यो तामा खाइन्छ कि
हजुर,
तामा झन् मिठो हुन्छ भन्छ।
ओडार जाने बाटो अरे ल, ओडार रहेछ यहाँ।
ब्यारेक खोलाभन्दा पारिपट्टि हाम्रो ब्यारेक, खोला पारिपट्टिको ढुङ्गा आएर हाम्रो ब्यारेकमा आएर उता पल्लो भित्तामा गयो।
सामान किन प्याक गरेको ठ्याक्क फेरि हामी पारी तर्दै रहेछौँ।
त्यो भएको त्यो हो नि।
अनि फेरि यो पारी पनि मनाङ भयो हो।
झर्ना झर्ना झर्ना, यो भ्याकुते झर्ना। ल हिजो अक्टोपस झर्ना हेऱ्यो, यो भ्याकुते हो।
यो भ्याकुते।
यसले welcome गर्यो यो एउटा ढोका ढोका ठ्याक्क देखियो फेरि।
कसले गर्यो कसले
यो हो यो, ल हेरौँ है, एकदम दामी सिन।
यो त ट्र्याक्टर आउनेको
काँसको
काँसको पुल हाल्थ्यो क्या यहाँनिर, अनि घरतिर टोइलेटतिर जाने बनाएर अनि हिउँ बोक्नु पऱ्यो।
के लिएर आउने
मामालाई त अहिले हरेक दृश्य देख्दाखेरि त्यतिखेरको याद आइरह होला कि। वाउ, हेर कस्तो दामी।
डर नलाग्ने बेला यस्तो पनि राखेको, डर नलाग्ने बेला यो पनि राखेको। हो
ल यही हो, यही मुनि हो, यही खोला अघि तल झर्ना भएर बग्यो है,
मनाङे खोला यही हो त।
अघि तल झर्ना भएर बग्यो।
मर्स्याङ्दी मर्स्याङ्दी।
यहाँ पनि अलि मासतिर त हिउँै हो
ए
होइन, यहाँ पनि पहिला त यसरी पानी पर्छ
असल हुन्थ्यो। अनि त्यही भएर चाहिँ ऊ यस्तो ढलान भनेको माटोको ढलान हुन्थ्यो कि त्यतिखेर पुरै। अहिले त
जङ्गल पनि छ, यो जङ्गलमा हुनुपर्छ क्या हिउँले खाना। हेरे बिचरा सिस्नो त पानी पऱ्यो भने बरा भन्ने क्या नि, बरा होइन यसलाई के मल पकेन भन्दै नि गुत्था पर्नु पऱ्यो है। कति ठुलो मान्छे भयो, कति बोल्नु पऱ्यो भने आफूले नदिने बित्तिकै रिस उठ्छ नि त।
झर्ना होइन नि भाइ, यसलाई खोला भन्छ।
आज त यो गाडी पनि कति चिसो हुन्छ है।
होइन, मान्छे तलै झर्ने हो, तलै झर्ने हो, क्र्याक हुन थाल्यो, उनीहरूलाई कहाँ राख्ने कसो राख्ने भयो होइन। अनि टुरिस्ट आएसम्म टुरिस्टलाई चाहिँ अलिकति भन्न सकिन्छ कि अथवा टुरिस्टको सान बढ्छ कि राखेपछि भन्ने हुँदो रहेछ क्या।
जतासुकै जा। यसै नेपालीको उखान छ र, एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जसो तसो खा, तिन दिनको पाहुना जतासुकै जा भन्छ नि नेपाली।
हो त्यस्तै क्या, त्यो शेर्पाहरूको पनि त्यही
माछीपुरी पऱ्यो त नाम चाहिँ चामे।
यहाँ हाइड्रो पावरको उ रहेछ,
छेरपट्टि गएको बेलामा त पाक्छ
यहाँ त अरू अरू 9जनालाई त हानि हुन्छ हुन्छ, अर्को पाइन्ट कट्टु समेत।
चेक पोस्ट आयो त,
बिजोग हुन्छ
रोक्नु पर्ने रहेछ,
बाबु खिचिहाल्छ नि त्यो बोर्ड है, बोर्ड चाहिँ ठ्याक्कै खिच्नु
बिचा कहाँ राखेको
साइडमा राखिदिरहेछ।
अहिले
झुक्काए
चामे मनाङ होटल
बोर्ड चाहिँ
एन्टी गर्नुपर्छ नि यहाँ। म पनि कस्तो
चामे
त्यसलाई ल च्याट्ट पार।
48 किलो भएको
कसो होइन
किन दोब्ला पनि भाइ खुसीले
मेडिकल
पऱ्यो।
चामे होइन त,
यता ओखती पाउँछ भनेको थियो,
यहाँ माथि बजार पाउँछ होला, यता पाउँदैन। राष्ट्रिय वाणिज्य ब्याङ्कहरू सबै हेर्न छ।
मेडिकलको
मेडिकल माथि छ।
यहाँ छ
माथि छ भन्छ, कहाँ छ माथि?
के आइरहेछ पो, ट्रक आइरहेछ। काठ पनि बलियो है।
त्यो चाहिँ पछाडि राख्नु, त्यो त राख न।
काठबाट फलामको गाडी हिँड्छ है।
बगान।
ए यो गाडी आउँदैछ कहाँ
यो गाडी यहीँ राखेर जानु लाग्दा गाह्रो छ गाह्रो।
क्रेटा होइन
गाडी आयो भने साइड दिने ठाउँ हुँदैन कि, साइड दिने ठाउँमै छैन त गाडी आएर के गर्नु?
उताबाट गाडी नै आयो कि बाइक आएको? हामी त पेले जानुपर्छ, सर पेले जाने
बाइक आइरहेको छ यार, यो बाइक
के होइन, बाइकलाई नै आउनु पऱ्यो।
साइड फेरि दिनु पर्छ नि माथि दाइ यार, मलाई साइड माथि दिनुपर्छ नि भनेको क्या। गाडी आयो भने छिर्ने ठाउँमै छैन।
यो नि अगाडि लाग्यो।
रोक भन्यो कि यसरी रोक भने अब रोक भनिसक्यो त मान्छेले।
त्यहाँ रोक। कस्तो राम्रो झरना छ, तर यहाँ
तलबाट बाटो बिग्रियो त बिग्रियो रहेछ यार।
बाटो हिलो छ मनाङबाट आउनेहरूलाई। दाजुहरूले हिजो के नि आफ्नै गाडी त लिएर गएको जस्तो ब्रेजा खाङसार पुगिसक्यो भन्दैछन्। ल ओ केटाहरू सबै यहाँ भिडियोमा कैद हुने भयो है। सुसु गर्न लाग्दा चाहिँ सब भिडियोमा कैद हुने भयो। चुरोट तानेर सुसु गर्दैछ एकजना चाहिँ। ल हेर्नुहोस्।
त्यो भिडियो चाहिँ आशिकालाई फरवर्ड गरिदिनु।
बाटोमा गर्नुपर्छ, मुत्न पाइन्छ।
यसलाई पठाइदियो पहिला, यो जाओस्, यो जाओस्। यसले
माथिबाट झर्ना झरेको झर झर झर।
यो लमजुङ हिमालबाट झरे झर्ना हो। यहाँ माथि लमजुङ हिमाल छ।
तलको बाटो बन्द रहेछ कि, यस्तो उकालो हिँड्नै पर्दैन थियो। तल गएर बाटो थियो क्या पहिला, बन्द भएको थियो नि माथितिर लाग्यो नि हो त्यहाँबाट।
ए अँ माननीय ज्यू,
सबैलाई माने नि उसले त।
सांसददेखि माथिलाई माननीय
केटाहरू हेलमेट नलाइकन टोइ टोइ छन्।
नमस्कार।
जीएस बाटोको अवस्था देख्न सक्नुहुन्छ। अपडेट गरिरहेको छौँ। पानी परेर मौसमले साथ चाहिँ दिएको छैन।
बोरा भारी बोकेर आउनु भरिहाल्नु पनि हुँदो रहेछ।
हामी गोविन्द सरको चाहिँ ससुराबाले खने बाटोमा चाहिँ हिँड्दैछौँ। अब लगभग लगभग पानी कम कम पर्दैछ, तर यहाँ बाढी आइरहेछ। बाटो पनि यस्तो छ। हिमाल अझै पनि हामीले देखेको छैनौँ। हेर्नुहोस् है, यो यार्सा गुम्बा खाएका च्याङ्राहरू
पाठाहरू हुन्छ
भेडा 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 रहेछ।
कहाँ पाले हो
माका माका
बनाएको यार
बिचराहरू चाहिँ चिसो लाग्छ
के हेर्नु, त्यो त्यसैलाई चाहिँ काटकुट पारेर कराईमा हालेपछि कस्तो बास्ना आउँछ।
त्यही हो क्या स्याउ बगैँचा।
सानैदेखि लाग्दो रहेछ कि, अब हाम्रो पनि त त्यो सानै पर्थ्यो, पुरा दाना लागेको थियो।
पुरै
यो यहाँको स्याउ छ नि नेपालमा जाँदैन नि, बाहिर। फली पो छैन त्यो, कत्रो फली छ।
2850 मिटरमा आइपुग्यो हामी है।
उयो हो।
हिमालयन प्रेस
कति भिड भिड आएको त गाडी त।
भिर
हामी जाने हो।
हेर्ने होला नि त।
हेर्नु भने आफै हेर्नु परिहाल्यो। मिल्छ भयो।
यो मनाङ भ्याली आइपुगेको छौँ हामी। र देख्न सक्नुहुन्छ यहाँ मनाङको यो वाइन, यो रक्सीको भ्यालीको मनाङ भ्याली वाइन। यतापट्टि देख्नुहुन्छ यस्तो मजाको डाँडा, यतापट्टि यस्तो डाँडा छ यस्तो। यो मनाङ जिल्लाको भाताङ भन्ने ठाउँमा हामी आइसकेका छौँ। यो देख्न सक्नुहुन्छ तपाईँले फार्म हाउस, यस्तो राम्रो फार्म हाउस छ। रुमहरू सिस्टम राम्रो छ। फोटो भनेको ल भान्जी, ल जय साहब, ल
ल हाम्रो ज्वाइँ साहब चाहिँ यहाँ बास्केटबल पनि खेल्दै हुन्छ है। ल भएन, ए सँगसँगै आयो। भएन भएन, अलिकति सिधा हान्छ नि, अलिकति बाङ्गो हान्छ न। ए ल सिधा हान्छ, ल अलिक बाङ्गो हान्छ त। लास्ट ल देख्छ मैले सिकाएपछि। ल है, ल ल भयो। ल ज्वाइँ साहब खसालिहाल्छ त यसरी त्यहाँ बक्समा। मैले सिकाएको भएर जित्छ हजुरले। ल ज्वाइँ साहब अलिकति बाङ्गो गरेर हाल्छ त। ओ ल ज्वाइँ साहबले पनि हाल्छ। अब आश्रुको पालि। ल ल वा ल ल ल ल ल, त्यस्तो बोकेर दौडिरहनु पाइएन नि त। ल है।
म त भेटेँ, स्याउ फले भेट्यो हजुरहरूले।
फलिराखेको सानो
फलिरहेको थियो नि, भेटेँ।
अर्ग्यानिक पुरानो स्याउ होइन रहेछ क्या यो त, अहिले नयाँ स्याउ।
म त बाहिरैबाट खिचिरहेको थिएँ, फेरि भित्र नजाउँ।
कसले त्यसो भनेको?
5000 रुपियाँ तिराइदिन्छ नि।
आर्दाइले हो नि त,
भित्र त जान दिँदैन नि त स्याउ फ्याक्ट्रीमा, उसमा त
अनि त्यहाँभित्र जाने हो त,
स्याउभित्र त
5000 कि कति हजार जरिमाना छ त त्यही लेखिरहेको छ।
त्यो छेउमा पनि जानुहुन्न क्या, त्यो टेक्नै हुन्न।
तर्साउन नराखेको।
बाटो मात्र राम्रो भयो भने क्या सबै चिज राम्रो हो।
अब हेर्ने
खाना बनाएर हेर्ने यहाँ कुखुरालाई नै बनाएर राखेको थियो।
म गाली गरिरहेको नि रश्मिलाई,
वा यो चट्टानै चट्टान रहेछ माथि कहाँ
यो तिमी के देख्छौ भनेर के होइन क्या, कस्तो राम्रो राम्रो ठाउँ देखिन्छ, अझ त्यस्तो दामी ठाउँ हामीले मिस गरिरहेको छौँ।
चट्याङ चट्याङ हो यहाँ पानी परेको कारण थाहा भयो हजुरलाई।
सबै
सबै त्यो टक्कै चट्टान रहेछ, सबै झरेर कालो माटो जस्तो देखिँदो रहेछ। अनि टक्कै भइसक्यो पानी परेको।
ल हेर यहाँ हेर बाटो,
रातो भएको पानी नै छैन, जम्मै सेतो सेतो छ।
बाटो अगाडि बाटो हेर्नु,
बाटो
बाटो बाटो
बाटो ओ my
Manang valley
सबै ढुङ्गा काटेर गरेको
बाटो त खतरा छ त हौ। ल न एकछिन बिस्तारै भाइ, हेत्ते उता यहाँ एउटा होइन,
यही हो, यही हो, ल भाइरल बाटो, भाइरल बाटो। ल
यही होला।
यो बाटो त खिच्नु पर्ने थियो त, छैन त के
यो बाटोमा त पानी नै परेन है।
त्यही त। यो
माथि
टोक्राको रूपमा
चट्टानले सर्लक्कै लाएर छोपिदिएको छ, पानी कहिले नपर्ने बाटो यही हो।
यो बाटोमा पानी परेन।
यही हो डेन्जर देखिने बाटो यही हो। तल खोला छ ठुलो मर्स्याङ्दी नदी तल, माथि यस्तो बाटो।
यस्तो बाटो म्याग्दीमा पनि छ एउटा, खापपानी नपुगे।
दुईटा बाटो अब आउनु चल्नु धन्य यतिखेर उताबाट आएन है गाडी।
हामीले हिमालको दर्शन पाइसकेका छौँ। अलि उता माथिबाट एउटा दुइटा फोटो लिने कि।
तिमीले यतिको ढुङ्गा खिच्ने
तर पहिरो गएछ यार यहाँनिर है, यत्रो ढुङ्गाको पुरा आएछ नि।
भित्रतिर केही छैन, यो पखेर
होइन, अहिले त चेकिङ पनि हाई नै छ नि, त्यो उपभोक्ता विभाग छ होइन,
छैन संसारको
दैनिक चेकिङ गरेर फाइनहरू राम्रो गरिरहेको छ।
गाडीमा हिँड्नु गाह्रो सबै ओडी मात्रै हिँड्नु गाह्रो, ओडी मात्रै हिँड्नु
यो छ नि मान्छे,
तलदेखि माथिसम्म है।
ढुङ्गाको माथि माथि चाहिँ सबै हिउँ हिउँ हो कि फेरि।
यहाँ एउटा के ताल आउँछ अरे, त्यहाँनिर एउटा ताल आउँछ क्या अब।
ब्लु लेक आउँछ, पारिपट्टि हुन्छ।
जाने
तर झोलुङ्गे पुल तरै जाने लेक छ है।
छ यो एउटा चाहिँ बाटोभन्दा अलिक माथि गाडी जान्छ कि।
अब यहाँ घाम पानी रह्यो होइन, अब बाफ आउनु लाग्यो।
त्यो बाफ फुटेर कोही कोही बेला कस्तो रमाइलो लाग्छ नि।
अब भने राम्रो राम्रो ठाउँ देखिन लाग्यो है। यो क्रस
एउटा गिम्बलै ल्याउनु
छ गिम्बल ल्याउनु बिर्सेछु।
गिम्बल भए त
होइन गिम्बलै छ मसँग। जमानाको गाडी आएको छ थार।
भ्याली आइपुग्यो,
ल भ्याली आइपुगेको छैन।
मनाङ भ्याली त सबभन्दा लास्ट बास बस्ने हो,
यहाँ त कहाँ हो र यो त
सबभन्दा लास्ट पोइन्ट खाङ्सा खाङ्सा मनाङ भ्याली। उनीहरूले चाहिँ यहाँ खाना खाने रहेछ। बिहानको दुईवटा गाडी
यहाँ आइपुग्यो बाबु।
स्वर्गद्वारी होटल रहेछ। हजुर अहिले हामी चाहिँ होइन यो कुन ठाउँमा आइपुग्यौँ भन्दाखेरि मनाङको पिसाङ भन्ने ठाउँ हो यो, ढुकुर पोखरी पिसाङ
ढुकुर पोखरीले, ढुकुर पोखरी, ढुकुर पोखरी पिसाङ, पासाङ होइन पिसाङ।
आइपुगेका छौँ। यहाँ होटेलहरू यति राम्रो राम्रा, हेभन गेट यस्तो गोर्खाली होटेलहरू,
अनि उल्टा उल्टा
मैले
माया होटेलहरू, दामी दामी होटेलहरू देखिएको छु।
केही बोलिएला कि भनेर मुखलाई यसरी खुलाइराखेको छु होइन। अनि के भन्छ
भाइहरूले यहाँ भाइ बहिनीहरूले भिडियो बनाउँदै हुनुहुन्छ।
बोल्ने लाग्यो होइन। पिसाङ पिसाङ
रश्मिले बेलामा हँसाउँदै हिजो तुरतुरे भनेर हँसाउँदै थियो, आज पिसा भनिरहेको छ। पिसाङ।
पिसाङ
यहाँ चाहिँ लोवर पिसाङ, अप्पर पिसाङ, त्यता गयो भने अप्पर पिसाङ, यता गयो भने लोवर पिसाङ छ।
अप्पर अप्पर पिसाङ।
त्यो भ्याएर देऊ मलाई।
र यो सिन भनेको होइन, यो टिकटक बनाउने सिन भने यो चौर छ नि, यता देख्यो चौर हो, यस्ता चौरहरूमा बनाउने हो टिकटक नाचेर।
हजुर दिए त कसले बनाइदिन्छ?
ऊ यहाँ हेर, यहाँ तल हेर, यी एउटा यी कस्तो राम्रो चाहिँ ठाउँ आयो ल हेर।
अब त्यो हेर्दै हिँड्ने त अनि बनाउनु पाइदियो।
होइन त मम्मीले माया गरे होला नि त।
यी यहाँ एउटा ताल आयो त, त्यो ताललाई के भन्छन्? रेड लेक भन्छन्।
रेड लेक होइन, त्यहाँ के पो रे पोखरी रहेछ एउटा।
कहाँनिर?
ढुकुर पोखरी,
अघि नै हामीले पढेको
ढुकुर पोखरी भनेको यतै होला।
पोखरी के के
ढुकुर पोखरी पिसाङ।
ल मान्छेहरू यहाँ गाडी रोकेर हेर्न जान्छन्।
खोइ
ए सब सुकेछ।
बोरा केही त छैन तालमा।
तालको हालत यस्तो छ है, तालको हालत रातो ताल
लौ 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 ताल त लौ
जाने त होला नि।
होइन ताल
होइन, यो तालमा नजाऊँ, राम्रो ताल रहन्छ, त्यहाँ गएपछि फेरि अलमल भइहाल्छ।
ताल
हामी अगाडि लाग्दैछौँ। यो ताल हामीले यहीँबाट मोबाइलबाटै कैद गरिसकेका छौँ। जसको हामी यस्तो राम्रो राम्रो भ्यू। ल तिमीहरूले अघि नै त्यो तलतिर त्यस्तो नराम्रो ठाउँमा पनि भिडियो बनाउँछु भन्दै थियौ नि, ल हेर यहाँ हेर कस्तो राम्रो ठाउँ रहेछ।
अब यहाँ बनाउँछु भनेर नि बनाउनु हेर्न त पाइयो।
मैले योभन्दा त्यो स्वर्ग हो भनेर तिमीहरूलाई प्रत्येक पटक गाडी रोक्दाखेरि छिटो गर छिटो गर भनिरहेको छु।
त्यही त भने त।
हेलो हेलो, गुड मर्निङ, नमस्ते। यस्तो राम्रो चाहिँ ढलान गरेको छ है
त्यही भने सबैलाई जोडा बनाइदिन्छ नि त।
टक्क। मैले भिडियो कैद गरिरहेको छु। यस्तो मनाङमा अहिले कति राम्रो पिच ढलान गरिरहेको छ। यो ताल होइन, यो भैँसी के डुबाउने ठाउँ पोखरी भन्नु पऱ्यो कि।
अनि यो रुख यतापट्टि
हाम्रो गाउँतिर चाहिँ यस्तो पोखरी देख्यो भने भैँसी डुबाउँथ्यो कि, त्यहाँ भैँसी डुबाउने पोखरी भनेर भन्छ त्यसलाई।
रोपेको होइन, रोपे जस्तो प्रकृतिले रोपेको है। सर्लक हेर्नु दुई माइल
यो त सबै प्रकृतिकै then हो, कुनै व्यक्तिको काहीँ केही
ऊ त्यहाँ खतरा
स्विजरल्यान्डभन्दा कम छैन रामारोशन र बडी मालिका भन्दै हुन्थ्यो बालेनजीले, र मनाङको चाहिँ नाम लिन बिर्सिनु भएको छ।
हामी चाहिँ कम छ।
घरहरू देख्न थाल्यो।
मनाङको नामै लिनु परिरहन्छ नि त दाजु, होइन बेच्ने मान्छे
ठुलो हुन्न।
काठको पुल गुटुङ गुटुङ, उतापट्टि खोला, यो लमजुङ हिमालबाट आएको पानी।
यो त सानो पो हो त, अब उतापट्टि होला नि त, उतापट्टि होला,
मर्स्याङ्दी होइन,
मर्स्याङ्दी त उता छ नि त हौ,
उतापट्टि होला नि। हो यो गीत पनि उन्थ्यो बनाउनु पर्छ है, ऊ यहाँनिर कता पुलनिर बसेको।
सम्झिरहेको है गीतहरू कुन कुन बनाउने हो।
त्यहाँ छ त एउटा झोलुङ्गे पुल।
अँ हो, त्यहाँबाट पानी नै यसो गरेर गर्नु पऱ्यो नि।
यो भान्जाहरूको भेट भयो है यहाँ, मामा भान्जाको भेट हुँदैछ।
ल ल जाऊ, आज कता हो बा?
हेलो,
काठमाडौँ हो? ल ल बिस्तारै जाऊ।
अनि खाइसकेपछि
ल राम्रोसँग जाऊ, यात्रा सफल रहोस्। ल thank you भाइ।
यहाँबाट एकै दिनमै काठमाडौँमा सफल।
ऊ यतापट्टि रहेछ ताल,
यहाँ पनि ल ताल, गङ्गापूर्ण ताल भने यही हो, सानो।
त्यहाँबाट पानी निस्किने हो क्या सानो।
ग्रिन लेक जाँदैछौँ। झोलुङ्गे पुल क्रस गरेर जानुपर्छ। साथीहरू सबै झोलुङ्गे पुलमा चाहिँ हिँडिरहेछन्।
अगाडिबाट खिच्नु पाए पो हुन्थ्यो
अब एकैछिन है, ल म अगाडि लागौँ त खै
तपाईँ।
भान्जी, म अगाडि लागौँ।
ग्रिन लेक जाने, झोलुङ्गे पुल हो।
ग्रिन लेक जाने झोलुङ्गे पुल हो। अनि यहाँबाट चाहिँ 10 मिनट लाग्छ हिँड्नलाई।
अलि fast guys, come on, come on,
Come on, come on,
come on guys, come on. ए मर्स्याङ्दी रिभरदेखि सुलुलुलुलुलु गरेर आएको माथिबाट। ल तल त फुर्ती लाएर कति ठुलो हुन्छ त हो।
ल है ल है ल है ल है
सानो छ यहाँ त। मुहानको बिचतिर आइसकेको छ यो खोलाको।
भान्जी, कस्तो हुँदैछ?
रमाइलो हुँदैछ। अहिले चाहिँ हामी ग्रिन लेक जाँदैछौँ, झोलुङ्गे पुल तरेर मर्स्याङ्दी खोलाको माथिबाट। चाहिँ अहिले साइडमा आइपुगिसक्यौँ। कस्तो राम्रो भ्युजहरू छ।
परिवार देख्न सक्नुहुन्छ। उहाँ रेशमी आले भान्जी, उहाँनिर एक्लै टिकटक बनाउँदै हुनुहुन्छ भने हाम्रो कृष्ण भान्जी पछाडि पछाडि हुनुहुन्छ। हाम्रो 7जनाको फ्यामिली, 2जना चाइल्डसहित हामी 9जना चाहिँ हामी काठमाडौँबाट हिजो यात्रा गरेर यहाँ आएका छौँ। असाध्यै मनमोहक दृश्यहरूलाई हामीले कैद गर्ने कोसिस गरिरहेका छौँ।
र हामीले यहाँबाट ग्रिन लेक पनि देखिसक्यौँ,
Green lake.
तपाईँहरूले हाम्रो यो भिडियो हेर्नुहोला र कस्तो
ग्रिन लेक पनि देखिसक्यौँ।
Wow guys,
लाग्छ जस्ताको जस्तै प्रतिक्रिया पनि दिनुहोला।
so guys please comment down below है कति लाग्छ भनेर, कस्तो लाग्छ भनेर प्लिज गाइस
भान्जी अगाडि अगाडि छिन्, वा कृष्ण सर पनि अगाडि अगाडि भ्लग बनाउँदै हुनुहुन्छ। Thank you so much.
ल हेर्नुहोस् है, हामी अब ग्रिन लेकभित्र छिर्दैछौँ।
कमेन्ट डाउन।
देखिसक्यौँ यहाँ हरियो राम्रो क्वालिटीको
यो ठाउँ मनाङ आउनुभयो भने यो ठाउँ चाहिँ नबिर्सिनु होला गाइस।
ताल हामी जाँदैछौँ, ग्रिन लेक। ल अहिले ग्रिन लेक, ल यो ग्रिन लेक,
वाउ,
ल
फोनमा भन्दा नि राम्रो रियल
मनाङ पनि आइपुग्यो होइन।
वाउ
ग्रिन लेक देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ ग्रिन लेकमा आइपुगिसकेका छौँ।
वाउ,
अब यहाँ हामी भिडियोहरू बनाउँछौँ तपाईँहरूलाई।
यति राम्रो भ्यू देखेपछि त हजुरहरू नि त आउनु होला नि त नि, होइन?
हौ
माछा खोज है भान्जी र यहाँ जोइसा माछा खोजिरहनु भएको छ। यस्तो खिच्ने हो क्या।
खानु खानु
अहिले के खायो र? बिचरा के खायो के हो?
के खाएको छैन, कहाँ पसल छ?
मकै झिकेर खाउँ न,
खानु
खप्पो एक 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 झिक्ने हाम्रो
ल भयो भयो, मलाई धेरै हुन्छ।
भाइ ज्ञानीहरू छ।
गाडी चलाउनु पर्छ।
फाइनल्ली आज अहिले हामी ब्लू लेक आइपुगेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि हामी ग्रिन लेक गएको थियौँ, त्यो साँच्चीकै त्यो हरियो थियो, त्यो भएर त्यसको नाम ग्रिन लेक राखेको छ। तर यो चाहिँ अचम्म छ, यो चाहिँ निलो छ, हेर्नु त, पुरै निलो छ यो। ल यसमा यो कसैले रङ हालेर निलो बनायो भने प्राकृतिक रूपमा निलो। अब ब्लू लेक कस्तो लाग्यो? माथि हिमाल देखिरहेछ। यहाँ हाम्रा टोलीहरू हिँड्न नसक्ने भएका छन्, जाडोले कुक्रिसकेका छन्, कुक्रुक्क परेका छन्। यहाँ लुगा लाउँदैछिन् मान्छेहरू, कपाल कोर्दैछिन्। ल, अब फोटो खिच्दा नराम्रो आउँछ भनेर यो कपाल सपाल मिलाउनु राम्रै कुरा हो। राम्रो ब्लू लेक, धेरै राम्रो छ ब्लू लेक। र यता देख्न सक्छौँ हामी हिमाल, तपाईँ हेर्न सक्नुहुन्छ पुरै हिउँै हिउँ छ, हिमालहरू चिलिल्ल चिलिल्ल लट्केको छ। यतापट्टि अर्को हिमाल देखिरहेछ, यता अर्को हिमाल देखिरहेछ।